हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा पनि हाम्रो नेप्से इन्डेक्स केही बढेर बन्द भएको छ। 32.02 अङ्कले बजार बढेर 2568 मा गएर बन्द भएको छ। र हिजो बजारले केही करेक्सन लिँदै गर्दाखेरि बजारले करेक्सन केही कन्टिन्यू गर्छ कि जस्तो देखिएको थियो, तर त्यो भएन। आज चाहिँ बजार 32 अङ्कले बढेर कारोबार रकम 14 अर्ब आएको छ। र आजको दिनमा अलिकति बजारलाई थामेको, आजको दिनमा बजारमा चाम देखिएको सेक्टर भनेको माइक्रो फाइनान्स सेक्टर हो। पछिल्लो 2-4 दिनदेखि माइक्रो फाइनान्स सेक्टर अलिकति डल भएर बसेको थियो। आज 6.82% चाहिँ माइक्रो फाइनान्स बढेको छ र 2 अर्ब प्लसको भोल्युम त माइक्रो फाइनान्स एक्लैमा आएको हामीले देख्न चाहिँ सक्छौँ। र बजारको अबको अवस्था के होला, अगाडि के हुनसक्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा हामी नर्मल डेली अपडेटको रूपमा चाहिँ आजको यो भिडियो मैले प्रस्तुत गर्दैछु है त। र बजारको अबको अवस्था के होला भन्ने कुरामा चाहिँ यहाँ एउटा न्युज तपाईहरु देख्न सक्नुहुन्छ, सेयर बजारलाई मौद्रिक नीतिकै भर भनेर एउटा टपिक छ है। अब मौद्रिक नीति राष्ट्र बैंकले चाहिँ साउन 15 भन्दा अगाडि चाहिँ ल्याउने सुरसार गरेको छ। साउन 15 भन्दा अगाडिसम्ममा चाहिँ मौद्रिक नीति पक्कै पनि आइसक्छ र सम्भावना प्रबल चाहिँ के छ भनेदेखि भोलि यानि कि शुक्रबार चाहिँ मौद्रिक नीति आउने, सार्वजनिक हुने सम्भावना चाहिँ एकदमै प्रबल छ। प्रायः जस्तो गरेर मौद्रिक नीति शुक्रबार पब्लिस भएको हामीले पछिल्लो पछिल्लो हिस्ट्री पनि डाटा पनि देख्न सक्छौँ र भोलि चाहिँ मौद्रिक नीति सार्वजनिक हुने सम्भावना रहन्छ। र अब बजारको आगामी डिरेक्सनलाई चाहिँ कतै न कतै मौद्रिक नीतिले चाहिँ इफेक्ट गर्नेछ है। अब बजारमा अलिकति मौद्रिक नीति पोजिटिभ आउँछ, अलिकति लचिलो आउँछ, सेयर बजार लगायत घर जग्गा कारोबार यिनीहरूको लागि चाहिँ केही फेभरेबल हुने तरिकाले मौद्रिक नीति पब्लिस हुन्छ भन्ने धेरैजनाको चाहिँ आकलन छ। अब यसमा चाहिँ अब हामीले एक्सपेक्टेसनहरू के के राख्न सक्छौँ भनेदेखि लगानीकर्ताको एक्सपेक्टेसन भनेको जुन एउटा क्याप छ है, पहिला 4-12 को थियो, अहिले अब यो 15-20 को क्याप भनेर हामीले भन्छौँ होइन। जनरल लगानीकर्ताको लागि 15 करोडको सीमा सेयर लोनमा र त्यस्तै गरी इन्स्टिट्युसनको लागि 20 करोडको सीमा बनाएको छ। अब यो सीमामा केही टच गर्छ कि इन्डिभिजुअलको लागि नभए पनि इन्स्टिट्युसनको लागि भए पनि केही टच गर्छ कि भन्ने धेरैजना लगानीकर्ताको चाहिँ एउटा आश रहेको छ अहिलेको टाइममा। र अर्को भनेको जोखिम भार होइन, सेयर लोनमा जोखिम भार जुन छ त्यसलाई चाहिँ अललाई चाहिँ तपाईँको सबै अहिले चाहिँ केही लिमिटहरू छ, 50 लाखसम्मको लागि यति, त्योभन्दा माथिको लागि यति भन्ने लिमिट छ। त्यो लिमिटेसनहरूमा पनि केही अलिकति लुज नीति आउँछ कि भन्ने लगानीकर्ताको आशा हो होइन। दुईवटा कुरा, एउटा सेयर लोनको जोखिम भारको कुरा है, अब 150 छ 50 लाखभन्दा माथिको लोनलाई अब त्यसलाई घटाएर 100 ल्याउँछ कि भन्ने एउटा लगानीकर्ताको आश एउटा त्यहाँ रहेको छ। र त्यस्तै गरी अब यो जुन पहिलाको 4-12 अहिले 15-20 को जुन एउटा क्याप छ, यो क्यापमा पनि केही अलिकति लचिलो नीति राष्ट्र बैंकले लिख्छ कि भन्ने लगानीकर्ताहरूको आश छ। अब हामीले एकदमै धेरै ठुलो एक्सपेक्टेसन नराखौँ भन्न चाहन्छु म त होइन। अब हामीले धेरै एक्सपेक्टेसन राखिराख्दाखेरि पोजिटिभ अलिकति आउँदा पनि तपाईँको भाइब्स अलिकति नेगेटिभ जान सक्छ। हामीले चाहिँ के आश राखौँ भनेदेखि अब जुन यो क्याप छ, यो क्यापलाई चाहिँ अलिकति भए पनि, थोरै भए पनि अलिकति बढाउने होइन। अब सिग्निफिकेन्ट एमाउन्टमा बढाउनको लागि अस्ति नैको त्यो 12 करोडलाई 20 करोड बनाएको जस्तो तरिकाले होइन, अलिकति नोटिसेबल हुने तरिकाले इन्स्टिट्युसनको लागि चाहिँ यो सीमा चाहिँ अलिकति बढाइदिने होइन, नोटिसेबल तरिकाले बढाइदिने होइन। अब एउटा त्यो भइदियो भनेदेखि राम्रो होला। अर्को भनेको जोखिम भार त लगभग लगभग योपालि घटाउँछ नै जस्तो लाग्छ होइन। अब क्यापमा के चलाउला नचलाउला त्यो आफ्नो ठाउँमा छ, जोखिम भार चाहिँ लगभग योपालि चाहिँ तपाईँको घटाउँछ नै जस्तो लाग्छ है। मलाई आफूलाई पर्सनल ओपिनियन दिँदैछु म। अब बजारको आगामी डिरेक्सन चाहिँ तपाईँको मौद्रिक नीति कस्तो आउँछ त्यो कुरामा एकदम धेरै डिपेन्ड गर्छ। भोलि शुक्रबार आउने सम्भावना ज्यादा छ। मौद्रिक नीति आएपछि हामी अभियसली पनि त्यसको समीक्षा गर्ने नै छौँ, कस्तो आयो के आयो, त्यो भित्रको तपाईँको प्रोज एन्ड कन्सहरू मार्केट रिलेटेड के के आयो त भनेर चाहिँ चर्चा गर्ने नै छौँ होइन। त्यसको लागि तपाईँहरू फलो गर्दै गर्नु होला। अब त्यो आइसकेपछि नै कुरा गरौँला। अब हामीले अहिलेको अवस्थामा चाहिँ गर्न सक्ने के हो त भन्दाखेरि अब बजारमा मौद्रिक नीति राम्रो आयो भनेदेखि त बजारले चाहिँ अब एकदमै राम्रो र्याली लिन्छ, त्यसमा दुई मतै छैन। मौद्रिक नीति बजार मैत्री आउने आशमा त बजार यत्रो राम्रो बढेको छ भनेदेखि तपाईँको राम्रो आयो भनेदेखि त लगानीकर्ताले सोचेको जस्तो आयो भनेदेखि त एकदमै राम्रो भइहाल्छ। बाइचान्स अलिकति न्युट्रल जस्तो आयो होइन, अब क्यापको कुरालाई चलाइदिएन अथवा जोखिम भारको कुरालाई त पक्कै चलाउँछ जस्तो लाग्छ योपालि होइन। अब भयो भनेदेखि पनि बजारले एउटा साइड वाइज जोन ब्रेक गरेर बुलिस र्याली क्रिएट गरिसकेपछि अब त्यति विधि सोचेको जस्तो आएन भनेदेखि पनि तपाईँको करेक्सन अलिकति डिप लिएर तर बजारको चाहिँ मोमेन्टम चाहिँ अलिकति पोजिटिभ नै भइसकेको छ। जुन हिसाबको कारोबार आइरहेको छ मार्केटमा होइन, ब्याजदर जुन हिसाबले घटेको छ, इन्ट्रेस्ट रेट एकदमै तल आएको छ, ब्याङ्कबाट लोन लिन सहज अवस्था छ, तपाईँको सेयर लोनहरू भट्टाभट गइरहेको छ ब्याङ्कबाट। हामीले ब्याङ्कहरूको डाटाहरू हेर्छौँ भनेदेखि पनि सेयर लोनमा चाहिँ पछिल्लो समयमा क्याप रहँदा रहँदै पनि र त्यस्तै गरी तपाईँको यो जोखिम भार यति रहँदा रहँदै पनि रिटेल लगानीकर्ताहरूले सेयर लोन चाहिँ अब पहिला पहिलाको टाइममा भन्दा रिटेल लगानीकर्ताहरू अलिकति अब एक हिसाबले सचेत भएर चाहिँ सेयर लोन चाहिँ अलिकति ज्यादा लिन थालेका छन्। रिटेल लगानीकर्ताहरूले पनि ज्यादा सेयर लोनमा चाहिँ अलिकति एक्सेस गरी पाएको जस्तो हामीले अहिले देख्न सक्छौँ। भनेपछि अब ओभरअलमा चाहिँ मार्केट मौद्रिक नीति कस्तो आउँछ भन्ने डिपेन्डेन्ट हुने भयो। एकदमै राम्रो आयो भनेदेखि राम्रो भइहाल्यो, आएन भनेदेखि पनि न्युट्रल जस्तो टाइपको आइदियो होइन, क्यापलाई खासै चलाएन भनेदेखि पनि बजारले बुलिस लय पल्किसकेको छ। अलिकति डिप रिट्रेसमेन्ट लिएला होइन, अलिकति करेक्सन, अलिक ठुलो करेक्सन लिएर त्यसपछि माथि जाला, अथवा राम्रो आयो भनेदेखि त अलिकति राम्रै तरिकाले यही जोनतिरबाट माथि जाला। भनेपछि आइदर केसमा चाहिँ बजार चाहिँ मैले चाहिँ मेरो एङ्गलबाट हेर्दाखेरि चाहिँ पोजिटिभ नै देखिरहेको छु होइन। बजारले हायर राइज र हायर लोज बनाउन थालेको छ, एग्रेसिभ राइज छ। अब तपाईँको मौद्रिक नीति अलिकति सोचेको जस्तो आएन भनेदेखि अलिकति डिप रिट्रेसमेन्ट लिएर माथि जाला, सोचेको जस्तो आयो भने सिधै यही जोनतिरबाट चाहिँ केही माथि जाला होइन। अब त्यो मौद्रिक नीति आइसकेपछि नै कुरा गरौँ न यसको बारेमा डिपमा, भोलि आउने सम्भावना छँदैछ, यसको बारेमा ज्यादा कुरा गरिराख्न जरुरी छैन। भनेपछि अब अहिलेको लागि हामीले लगभग लगभग गर्ने भनेको मौद्रिक नीति नै कुर्ने हो। र अब स्टकहरू चाहिँ कस्तो टाइपको पिक गर्न सकिन्छ, मैले हिजो अस्तिको भिडियोमा के कुरा गरेको थिएँ र अब के गर्न सकिन्छ भन्ने पनि म थोरै कुरा गर्नेछु होइन। त्योभन्दा अगाडि एउटा सानो नोटिस दिएँ तपाईँहरूलाई मैले। हाम्रो पर्सि आइतबारबाट चाहिँ स्टक मार्केटको कम्प्लिट क्लास चल्दैछ, 17-18 दिनको क्लास हुन्छ। तपाईँहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा नम्बर देखाएको छ, तपाईँले वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमा चाहिँ यो नम्बरमा तपाईँहरूले क्लासको लागि भनेर मेसेज गर्न सक्नुहुन्छ। 15 जनाभन्दा बढी हुँदैन, सिट लिमिटेड छ, त्यही भएर लिनुहुन्छ भनेदेखि शुक्रबारसम्ममा रजिस्ट्रेसन गराइसक्नु होला है। वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमा चाहिँ मेसेज गर्न चाहिँ सक्नुभयो तपाईँहरूले क्लासको लागि भनेर है। र अब बजारमा मैले हिजोको भिडियोमा के कुरा बोलेको थिएँ भन्दाखेरि तपाईँहरूले पोटेन्सियल भएको स्क्रिप्टहरू खोज्नुहोस्। कस्तो पोटेन्सियल भएको भन्दाखेरि चाहिँ त्यस्तै खालको स्क्रिप्ट बढिसकेको तर बढ्न बाँकी, त्यस्तै खालको स्क्रिप्ट बढिसकेको तर त्यति नै किता त्यस्तै त्यस्तै फन्डामेन्टल बढ्न बाँकी स्क्रिप्टहरूमा नजर लगाउन सकिन्छ भन्ने कुरा गरेको थिएँ। मैले 1000 मुनिको माइक्रो फाइनेन्सहरूमा चाहिँ नजर लगाउनु भन्ने कुरा गरेको थिएँ। आजको दिनमा हामीले माइक्रो फाइनेन्सको बढाइहरू हेर्छौँ भनेदेखि चाहिँ बढ्न बाँकी माइक्रो फाइनेन्सहरू पनि राम्रो बढेका छन् हेर्नु होइन। जस्तै आज टर्नओभरको कुरा गर्छौँ भनेदेखि टर्नओभरमा पनि एफएमडिबिएल आएको छ होइन, यो पनि तपाईँको प्राइस 1000भन्दा मुनि भएकै माइक्रो फाइनेन्स हो है। अलिकति mid cap high cap micro फाइनेन्सहरू बढ्न बाँकी थिए। अब त्यस्तै गरी आज सिबिबिएल हेर्छौँ भनेदेखि सिबिबिएल पनि तपाईँको 1000 आसपास, 1000 मुनितिर नै थियो, 1000 आसपास थियो है। आज 1072 पुगेको छ, यो पनि टप टर्नओभरमा आएको छ। त्यस्तै गरी हामीले यहाँनिर टप गेनरमा यदि हेर्छौँ भनेदेखि चाहिँ आरएसडिसीहरू आएको छ होइन, यिनीहरू पनि बढ्न बाँकी माइक्रो फाइनेन्सहरू थियो। नाडेप 1000 आसपासको, यो पनि टप गेनरमा छ। भनेपछि हामीले चाहिँ यो स्ट्राटेजीले चाहिँ अहिलेको समयमा राम्रो काम गरिरहेको छ। अब बढिसकेकोमा अलिकति रिस्क हुन्छ माथि माथि रेसिस्टेन्सतिर गएर। भनेपछि अब यहाँनिर यो अवस्थामा चाहिँ हामीले यस्तो खालको सेयरहरूलाई चाहिँ फोकस गर्न सकिन्छ भन्ने कुरा गरेको थिएँ। यस्तो खालको सेयरमा राइज आएको छ। र त्यस्तै गरी अझै पनि तपाईँको अब माइक्रो फाइनेन्स त बढ्यो होइन, अब 1000 आसपास सबै पुग्न लाग्यो। अब अझै पनि 1000 मुनिको माइक्रोहरूमा फोकस गर्न सकिन्छ अझै पनि होइन, इरेस्पेक्टिभ अफ the त्यो पोलिसी होइन, 1000 मुनिको माइक्रो फाइनेन्सहरूमा अझै फोकस गर्न सकिन्छ। कति माइक्रोहरू चाहिँ तपाईँको 1500, 2000, 2500 माथि गइसके, 1000 मुनिकोहरूमा अझै फोकस गर्न सकिन्छ। अब त्यस्तै गरी अर्को खालको स्क्रिप्ट हामीले चुज गर्न सक्ने भनेको आइदर केसमा मोनिटरी पोलिसी राम्रो आए पनि नराम्रो आए पनि घट्दो क्रममा एकुमुलेसन गर्छु अथवा बढ्दो क्रममा, दुइटै केसमा एकुमुलेसन गर्नको लागि हाइड्रो पावरहरू 250 मुनिको अथवा 200 आसपासको हाइड्रो पावरहरू, अलिकति हाई क्याप भनिएका हाइड्रो पावरहरू, राम्रो फन्डामेन्टल भएका हाइड्रो पावरहरू धेरै भेटिन्छ, त्यसमा पनि फोकस गर्न सकियो। 400 मुनिको डेभलपमेन्ट ब्याङ्क, 400 आसपास, 400 मुनिको डेभलपमेन्ट ब्याङ्कमा फोकस गर्न सकियो। 500 आसपासमा रहेको फाइनेन्सहरूमा फोकस गर्न सकियो। एउटा फाइनेन्स आज हेरौँ, एनएफएस हाम्रो कति पुग्यो भन्दाखेरि आज चाहिँ अब एनएफएस चाहिँ तपाईँको 1300 आसपासमा पुगेको छ होइन। अब यहाँनिर डाटा नै हेरेँ मैले, 1300 आसपासमा पुगेको थियो। कतिमा छ? 1389, 1400 आसपास, सरी 1389 है, 1389मा पुग्यो। अब यस्तै यस्तै खालको फाइनेन्सहरू अझै पनि 500को आसपास छन्, यति नै किता भएको, यस्तै लगभग लगभग सिमिलर फन्डामेन्टल, अझै बेटर फन्डामेन्टल भएको फाइनेन्सहरू पनि 500 आसपासमा छन्, तिनीहरूलाई फोकस गर्न सकियो होइन। अब त्यस्तै गरी इन्सुरेन्स, लाइफ इन्सुरेन्समा पनि केही स्क्रिप्टहरू छन् होइन, 600 आसपास, 600 मुनि चाहिँ तपाईँको राम्रो फन्डामेन्टल भएको त्यस्तै लाइफ इन्सुरेन्सहरू माथि माथि, तर तिनीहरू चाहिँ 600 आसपास, 600 तल भएको तिनीहरूलाई फोकस गर्न सकियो। म्यानुफ्याक्चर प्रोसेसिङमा 500 आसपासको सेयरहरूलाई फोकस गर्न सकियो होइन, तिनीहरूको धेरै घट्ने ठाउँ छैन। भनेपछि यस्तो यस्तो खालको सेयरलाई चाहिँ फोकस गर्न सकियो। र ब्याङ्किङको कुरा गर्नुहुन्न भन्नुहुन्छ धेरैजनाले, ब्याङ्किङलाई पनि स्पेसल्ली फोकस गर्न सकियो। हेर्नु, ब्याङ्किङ पनि तपाईँको 200 आसपासमा भएको ब्याङ्कहरू चाहिँ अब यो रेटबाट चाहिँ तपाईँको एटलिस्टमा डबल हुने सम्भावना त छ हेर्नु, 2 2.5 गुणा 3 गुणा हुने सम्भावना छ। भनेपछि त्यस्तो खालको सेयरहरूलाई फोकस गर्न सकियो आइदर केसमा होइन। बजार अलिकति बढे तापनि, बजार डिप करेक्सन लिए तापनि बढ्न बाँकी सेयरहरूमा फोकस गर्नुहोस्। जब बजारले बुल लय लिन्छ, तपाईँको फन्डामेन्टल राम्रो हुँदै हुँदै गर्दा पनि हाई क्याप भएको, मिड क्याप भएको कारणले गर्दा चल्न नसकेको सेयरहरू बिस्तारै चल्छ। अब आज माइक्रो फाइनेन्समा तपाईँहरूले हेर्नुभयो भनेदेखि हिजोको भिडियो हेर्नु होला, त्यहाँ भनेको टाइपको माइक्रो फाइनेन्सहरू पनि जुन चल्न सकिरहेको थिएन तिनीहरूमा पनि आज राम्रो गेन हामीले देख्न चाहिँ सक्छौँ, सरी राम्रो गेन चाहिँ हामीले देख्न चाहिँ सक्छौँ। भनेपछि अब हामीले चाहिँ यस्तो खालको सेयरहरूमा चाहिँ फोकस गर्नु होला। र अर्को मैले एउटा तरिका लास्ट भिडियोमा पनि भनेको टप लुजरहरू हेर्नु। टप लुजरमा चाहिँ राम्रो भ्यालुमा भएको सेयरहरू चाहिँ अलिकति घटिरहेको छ, हायर लो बनाउन आइराख्दाखेरि चाहिँ टप लुजरमा भएको सेयरहरूलाई हेरेर तिनीहरूलाई पनि अलिकति फोकस गर्न चाहिँ सकिन्छ। भनेपछि हामी चाहिँ यही अनुसारले अगाडि बढ्ने हो। अब थप कुरा भनेको मौद्रिक नीति आइसकेपछि कुरा गरौँला। एउटा बजारको सानो अपडेट मैले राखेँ, लगभग लगभग हिजो भनेकै कुराहरू चाहिँ रिपिट भएको छ। अब मौद्रिक नीति आइसकेपछि डिटेलमा हैन कस्तो टाइपको स्टकहरूलाई चाहिँ पिक गर्न सकिन्छ, मौद्रिक नीति कस्तो आउँछ र त्यो आइसकेपछि चाहिँ कस्तो टाइपको स्क्रिप्टलाई चाहिँ पिक गर्न सकिन्छ भनेर केही सेक्टर वाइज त्यसको हामी केही लिस्टहरूसहित चाहिँ केही वर्गीकरणहरू गरौँला। त्यसको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हामी मौद्रिक नीति आइसकेपछि यदि भोलि आउँछ भनेदेखि एउटा भिडियो पोस्ट गरौँला। अब भोलि यदि आएन भनेदेखि चाहिँ मौद्रिक नीति यदि बाइचान्स भोलि आएन, आउने सम्भावना एकदमै प्रबल छ, बाइचान्स आएन भनेदेखि चाहिँ अब कस्तो के स्ट्राटेजी बनाउने हैन, अबको लागि कस्तो टाइपको सेयर किन्ने भन्ने चाहिँ म अलिकति अहिलेको आजको भिडियोमा भनेको भन्दा स्पेसिफिक भएर चाहिँ शनिबारको दिनमा चाहिँ एउटा भिडियो पोस्ट गर्ने नै छु है त। हस्, यति नै भनेर आजको लागि तपाईँहरू क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ, वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमा है त। हस्, thank you सबैजनालाई।